राजा किन चाहियो हामीलाई? राजा हाम्रो राष्ट्रको गौरव हो, हामी नेपाली जनजनको मुटुको धड्कन हो, स्वाभिमान हो, गौरव हो, हाम्रो शान हो, मान हो, स्वाभिमान हो।
रवि लामिछाने हाम्रो अहिलेको मेयर हुनुहुन्छ, बालेन शाह, उहाँहरूले जस्तो युवाहरूलाई अगाडि बढ्न दियो भने यो देशको उन्नति हुन्छ।
अहिलेका प्रधानमन्त्री गृहमन्त्रीजी रवि लामिछाने, बालेन शाह जस्ता मान्छे भइदिएको भएदेखि तपाईँहरू फेरि राजतन्त्र माग्दै सडकमा आउनु पर्ने थिएन कि?
उहाँ जस्तो युवाहरूलाई हामी अगाडि बढाउन पाएको हामी आज यसरी राजतन्त्रमा हामी आउँदैनथ्यौँ। उहाँहरूलाई हामीले अगाडि बढाउनै पर्छ।
राजतन्त्र कायम थियो भने त रवि, बालेन, हर्क साम्पाङ जस्ता मान्छे आउँदैन थियो होला राजनीतिमा, यसरी मेयर हुँदैन थियो होला भन्छन् नि त, के लाग्छ तपाईँलाई?
पृथ्वीनारायण शाहको पालामा कालु पाँडे जस्ता मान्छे आ होइनन् र? पृथ्वीनारायण शाहको पालामा कालु पाँडे जस्तो व्यक्तित्वले प्रजाई पद पाए होइन र? त जनमतको कदर त पृथ्वीनारायण शाहले पनि त गरेका रहेछन् नि त।
हाम्रो पृथ्वीनारायण शाहले आर्जेको यो राष्ट्र हो, हाम्रो गौरव हो। यो यिनीहरूको बालले ल्याएको होइन, यो हाम्रो पुर्खा र हाम्रो पृथ्वीनारायण शाहले, बडा महाराजले ल्याएको हो, यो स्वाभिमान हो। त्यसैले हामी यसलाई
यिनीहरूको लागि आयातित गणतन्त्र, लुटेराहरूको लागि गणतन्त्र, भ्रष्टाचारीहरूको लागि गणतन्त्र, अनैतिक गर्नेहरूको लागि गणतन्त्र, हाम्रो लागि राजतन्त्र।
कसरी लग्नु भएको छ?
दैलेख जिल्लाबाट गणतन्त्र लखेटेर काठमाडौँ नेपालको राजधानीमा आएको। अब राजधानीबाट लखेटे मात्रै दैलेख जिल्ला जाने, नत्र जाँदैन।
बुवा, एउटा कुरा नि, राजतन्त्र फर्किने बित्तिकै तमाम समस्याहरू सबै समाधान हुन्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम मलाई पूर्ण विश्वास लाग्छ, किनभने यो चोर फटा गुन्डा लुटेराहरूको सरकार हो, ग्यारेन्टीका साथ भन्छु म। यो यहाँ धर्मको नाश भएको छ, स्वाभिमानको नाश भएको छ। यहाँ राजतन्त्र छैन, राजा छैन, हाम्रो स्वाभिमान छैन, गौरव छैन, गाई माताको रक्षा छैन, के छ यहाँ? सब लुट छ, लुट। यो लुटबाट नेपाललाई बचाउन
तपाईँले रोजगारी छैन भन्ने कुरा चाहिँ देख्नु भएन, तपाईँको प्राथमिकता चाहिँ के हो?
रोजगारी, सुन्नुहोस्, रोजगारी हामी एक छाक खाना खाएर स्वाभिमानले बाँच्छौँ। हाम्रो नेपालका 33 कोटी देवी देवताले, हाम्रो चाहिँ स्वयं चाहिँ पशुपतिनाथले हामीलाई पाल्नुहुन्छ। हामी भोकले मर्दैनौँ, स्वाभिमान खाए भएर बाँच्छौँ हामी। तर यिनीहरूको जस्तो देशलाई लुटेर खाँदैनौँ हामी। हाम्रो स्वाभिमान हो, भोकै मरौँला, बाँडेर खाउँला, तर यिनीहरूले जनताको रगत खाएका छन्, रगत पिएका छन्, मान्छे मारेका छन्, गाई मारेका छन्, गाईलाई मारेर काटेर खुवाएको छ।
सबैजना।
अनि अब तपाईँ एउटा यङ पनि हुनुहुन्छ होइन, एउटा देशको भविष्य, धेरै युवाहरू अहिले रोजगारविहीन भएर विदेशमा जानुपर्ने स्थिति छ, यो शासनकै तपाईँहरू दोष दिनुहुन्छ होइन, राजतन्त्र आउने बित्तिकै चाहिँ यो सबै समस्याहरू समाधान होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, हामीलाई त एकदम लाग्छ, किनभने हाम्रो देशमा अहिले यति धेरै भ्रष्टाचारहरू भइरहेको छ। हाम्रो प्रधानमन्त्रीज्यू हेर्न सक्नुहुन्छ, उहाँ अहिले लुकेर बसिराख्नु भएको छ। र भ्रष्टाचार, यो हामीले भ्रष्टाचारको अन्त्य भयो भने हाम्रो देशमै जति लगानी छ हाम्रो देशको लागि त्यो छुट्टिएपछि हामी युवाहरूले रोजगार पाउनेछौँ र गरिब दुखीहरूले जति हाम्रो किसानहरूले आफ्नो जस्तै सामानहरू हामी बाहिरको देशबाट ल्याइरहेको छौँ, इन्डियाबाट भित्राउँछौँ, चाइनाबाट भित्राउँछौँ सामानहरू, आफ्नै देशको हामीले भित्रै आफ्नो सामानहरूलाई हामीले भित्र बिकाउन सक्यौँ भने हाम्रो देशमा रोजगार हुनेछ र महिला दिदी बहिनी दाजुभाइहरू आज खाडीमा जानु पर्दैन थियो।
गणतन्त्रप्रति कहिले विश्वास जागेन तपाईँलाई?
कहिले विश्वासै जागेन। अब मलाई अन्तिम इच्छा के छ, यो आन्दोलन के गर्छ भने क्युआर कि पार गर्नु छ।
तपाईँ जस्तो युवा एउटा तातो रगत लिएर तपाईँ मैदानमा हुनुहुन्छ, के बरु ज्यान जाला तर राजतन्त्र फिर्ता ल्याउँछौँ ल्याउँछौँ भन्ने कुरा हो तपाईँहरूको?
दैलेख जिल्लाबाट गणतन्त्र हटाइसक्यो। अब यो दैलेख जिल्लाबाट गणतन्त्र फालेर अब काठमाडौँबाट फाल्ने भनेर मलाई पहिलाको हामी पहिला सुरुमा इतिहास पल्टाउँ न, पहिला इतिहास पल्टाउँ। राजसत्तामा हामीसँग के थियो, अहिले गणतन्त्रमा के छ? राष्ट्रमा कारखाना थियो, उद्योगहरू थियो, हरेकहरू थियो, नेपालीमा रोजगार थियो, गाउँमा किसान गर्न पाउँथ्यो। अहिले हामी गाउँमा किसान गर्न पाउँदैनौँ, न आफूले कमाएर आफै खान पाउँदैनौँ, न सामान बेच्न पार्छौँ उत्पादन गरेर, यो कुनै कामै छैन। अब मलाई यो आन्दोलनले के गर्छ भने अब राजतन्त्र निश्चित फर्किन्छ। अब गणतन्त्र रहनु र मरेको मान्छे जिउँदो रहनु एउटै हो।
बैतडी हजुर,
बैतडीदेखि आउनुभयो, कहिले पहिलो दिनै आउनु भएको थियो तपाईँ?
धेरै दिन भयो आएको।
ल आज अगाडि तपाईँहरूले बालुवाटारतिर जुन जाने कार्यक्रम थियो अगाडि बढ्नै दिएन, अब कमल थापा लगायतका नेताहरूले बस्नेत पनि छ।
अब बढ्छौँ नि, यिनीहरू दाना पानी खाइरहेका छन्, पुलिसहरूले दाना पानी खाइरहेका छन्, त्यो भ्रष्टाचार के यिनीहरू संरक्षण गरिरहेका छन्, कति दिन गर्छन् भनिहाल्यो नि अध्यक्षले। हाम्रो 46 साल, 36 साल, 62, 63, 7 साल होइन, यसरी परिवर्तन भएको परिवर्तन हुन्छ।
आशावादी हुनुहुन्छ
आशावादी भए त आइरहेका छौँ।
हो?
हामी अब फर्किँदैनौँ, अझै युवाहरू हामी आउँदैछौँ र जतिजना यहाँ छौँ हामी फर्केर अझै डबल ल्याउनेछौँ। हामी आज हाम्रो राप्रपा नेपालका अध्यक्षलाई पनि पक्रेर जुन लगेको छ हाम्रो प्रहरीहरूले, हामी उहाँहरूलाई नछुटाउन्जेलसम्म भोलिदेखि निरन्तर हामी लाग्नेछौँ। आज यो थोरै भिड देख्दै हुनुहुन्छ, तर भोलि हामी अझै भिड बढ्नेछ र हामी अझै सदनमा हामी आउनेछौँ र हाम्रो अध्यक्षज्यूलाई हामी छुटाएरै लानेछौँ यहाँबाट।
काभ्रे पलाञ्चोकबाट। हजुर, त्यो मानवताभन्दा धेरै तल गिरेर समाइरहेछ। अहिले जति पनि यो दमन छ नि, त्यो सरकार चलाउनेहरूको हरुवा मानसिकताको उपज भयो जस्तो लाग्छ मलाई।
दारी फुलिसकेको छ, तपाईँलाई विश्वास छ तपाईँको उमेरमा राष्ट्र तपाईँ के उसमा चाहिँ राजतन्त्र फिर्ता आउला भन्ने लाग्छ तपाईँलाई?
राज संस्था त्यो समयले ल्याउने कुरो हो, किनभने राज संस्थाभन्दा गतिलो व्यवस्था अर्को दोस्रो नजन्मेपछि त्यो राजालाई चाहिँ को राष्ट्रियता, राजाले चलाउने राष्ट्रियतामा चाहिँ गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू पुग्न नसकेपछि स्वयं जनताले नै त्यसलाई फेरि पुनर्स्थापना गर्नेछ।
हामीले युवालाई देखेको अब हाम्रो भर्खरको नवयुवराज पनि हुनुहुन्छ, हामीले उहाँलाई नै अब राजकुमार बनाउने पनि हाम्रो निदो छ र उहाँ साबालक पनि भइसक्नु भएको छ र 22 वर्ष पनि पुगिसक्नु भएको छ र हामी युवाहरूलाई अब युवा नै चाहिनेछ भन्ने हाम्रो माग छ।
नै राजतन्त्र चाहिँ कस्तो, निरङ्कुश राजतन्त्र या त संवैधानिक राजतन्त्र या त सांस्कृतिक राजा या त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको राजा या त के हो, अलिकति भनिदिनु।
हामीलाई प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिएको, जनताले छानिएको प्रधानमन्त्री चाहिएको। हामीलाई प्रधानमन्त्रीज्यूलाई पनि फेरि उठ्नु छ भने प्रत्यक्ष जनताले छानेको प्रत्यक्ष कार्यकारी निर्वाचनमा जित्नुहोस्, त्यसपछि मात्रै हामी उहाँलाई पनि हामी मान्नेछौँ।
वा तपाईँलाई कहिल्यै पनि जिन्दगीमा गणतन्त्रप्रतिको विश्वास थिएन कि या त पछि हट्यो या के भयो?
मलाई छँदै छैन, किनभने यो एकमात्र विश्वमा संसारमा एकमात्र हिन्दू राष्ट्र, हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो आन मान शान यही हो, हाम्रो मुटु यही हो, धड्कन यही हो। हामी यसमा गौरव गर्छौँ, एक छाक खाएर बाँच्छौँ हामी, तर हाम्रो इज्जत त यही हो, राष्ट्र यही हो, राजा हाम्रो गौरव हो।
यो आन्दोलन निरन्तर चलिरहन्छ, हिन्दू अधिराज्य र हिन्दू सम्राट नआउन्जेल। अब यो 2-4 दिनमा सबै जनता आयो भने यही हप्ताभित्रै परिवर्तन भइहाल्छ, एक हप्ताभित्रै परिवर्तन हुन्छ।
एक हप्ताभित्र राजतन्त्र यो काठमाडौँमा अलिअलि आन्दोलन हुँदैमा राजतन्त्र फर्किँदैन, गाउँ गाउँबाट जनता उठ्नुपर्छ भन्छ नि।
अब मेन मुटु यहीँ हो, म काठमाडौँ देशको मुटु राजधानी यहीँ हो, त्यही भएर यो यहीँ आन्दोलन गरेर अब यो परिवर्तन गर्ने हो, शान्तिपूर्ण आन्दोलन हाम्रो।
हस्, धन्यवाद। हस्।
अब हामी युवाहरू पनि त हाम्रो देशमा रोजगार नभएर हामी विदेश गइरहेको छौँ। युवाहरू हाम्रो लागि चाहिँ हाम्रो देश स्वदेशमै हाम्रो रोजगार हुनु पर्यो र यो भ्रष्टाचारको पनि अन्त्य हुनु पर्यो र हामी युवाले आफ्नै देशमा बसेर आफ्नै देशमा हामीले उन्नति गर्न पाउनु पर्यो र यो गणतन्त्र हाम्रो लागि धोका हो, हामीले यो गणतन्त्रको अन्त्य गर्नै पर्छ। अब हामीले चाहने भनेको युवाहरूलाई अगाडि बढाउनु पर्यो। हाम्रो प्रधानमन्त्रीज्यूको पनि अब उमेर भइसक्यो, उहाँले अब तीर्थयात्रातिर गएर धाउँदा हुन्छ र अब हामी युवाहरूलाई अगाडि बढ्न दिनु पर्यो र नयाँ युवाको जोसले नै यो देश बन्छ। रवि लामिछानेलाई पनि अहिले जसरी जेलमा राखिएको छ, उहाँको पनि छानबिन हुनुपर्छ मुद्दाको र उहाँहरूलाई हामी रिहाई गर्नेछौँ र हामी लागि पर्नेछौँ युवा।
समस्या त राजतन्त्र हुँदाखेरि पनि थियो भन्छ नि त हाम्रा बुवाहरू जसले भोग्नुभयो, प्रत्यक्ष राजतन्त्र भोग्नुभयो, त्यतिखेर पनि समस्या थियो भनेर भन्नुहुन्छ नि त।
त्यो पहिला राजतन्त्र आउन दिनुहोस्, त्यसपछि हामी तपाईँहरूलाई बोल्नेछौँ। त्यसकै लागि हामी लागि परेको छौँ र राजतन्त्र आएपछि यो भ्रष्टाचारको सबै अन्त्य हुनेछ र तपाईँहरूले सोचेको सबै माग पुरा हुनेछ। हामी त्यसमा ढुक्क छौँ र हामी निर्धक्क छौँ।